नमस्ते। आज हामी दशैंकै एकदमै अभिन्न अङ्ग जमरा र फूलपातीबारे अलिक गहिरिएर कुरा गर्दैछौँ।
नमस्ते। हो, यी परम्पराहरूको सांस्कृतिक अनि ऐतिहासिक पक्ष कस्तो रहेछ भनेर हामीसँग भएका जानकारीहरू हेरेर छलफल गरौँ न।
ठिक हो। सुरु जमराबाटै गरौँ है त। यो घटस्थापनामा जमरा राख्ने चलन कसरी सुरु हुन्छ खासमा?
दशैंको सुरुवात नै जमरा राखेर हुन्छ। ठाउँ अनुसार अलि फरक छ है। कतै दशैं घर, गुठी, मन्दिरमा सामूहिक रूपमा राख्छन्।
ए, अनि कतै घरकै पूजा कोठामा पनि त राख्छन् नि, होइन?
हो, घरको पूजा कोठामा पनि। अनि त्यो अँध्यारो कोठामा राख्नुको कारण चाहिँ खासमा त्यसलाई पहेँलो बनाउनु हो, उज्यालो छेकेर।
पहेँलो जमरालाई शुभ मानिन्छ नि त।
हो, त्यही भएर घटस्थापनादेखि नवरात्रिको 9 दिनसम्म जमरा हुर्किँदै जान्छ।
यो 9 दिनको प्रक्रियाले, मतलब जमरा हुर्किने क्रमले के देखाउँछ होला? स्रोतहरू हेर्दा त यो जौभित्रको जीवन शक्ति।
हो, त्यो जौको दानाभित्रको जीवन शक्ति अनि माटोको पोषण, त्यसैको प्रतीक हो जमरा। प्रकृति र जीवनको निरन्तरता देखाउँछ यसले।
एकदमै। अनि जौको कुरा गर्दा यसको त लामो इतिहास रहेछ नि।
छ। नेवारीमा तहछो भन्छन् है जौलाई। जानकारी हेर्दा यो त मानव सभ्यताले खेती गर्न सिकेको पहिलो अन्नमध्ये पर्छ रे।
हो र? मिश्र, चीनतिर हजारौं वर्ष पुरानो अवशेष भेटिएको कुरा पनि छ।
हो नि, त्यसले कति पुरानो हो भन्ने देखाउँछ। अनि हाम्रो सनातन संस्कारमा हेर्नुहोस् न, जौ, तुलसी, कुश, तिल यिनीहरूको कति महत्त्व छ।
पूजाआजामा नभई हुँदैन।
हो, त्यसैले दशैंको जमराले हामीलाई त्यो कृषिको सुरुवातसँग, जीवन र समृद्धिको अर्थसँग जोड्छ के।
अनि यसको पौष्टिक गुण पनि त छ नि, होइन र? मैले कतै पढेको थिएँ, एन्टिअक्सिडेन्ट, बिटा क्यारोटिन जस्ता तत्त्वहरू हुन्छन् रे जौमा।
हुन्छ, त्यो स्वास्थ्यको लागि पनि फाइदाजनक छ। त्यसैले यो खालि प्रतीक मात्रै भएन, स्वास्थ्यसँग पनि जोडियो।
ए ल, अब जमरा जस्तै अर्को महत्त्वपूर्ण पक्ष फूलपातीतिर जाउँ। यसको त झन् रोचक परम्परा छ नि, गोर्खा काठमाडौँवाला।
छ। त्यो वसन्तपुरको तलेजु भवानी मन्दिरको दशैं घरसँग जोडिएको छ। 16औं शताब्दीमा राजा महेन्द्र मल्लले बनाएको।
त्यो पहिले ल्याउने तरिका त के रे अचम्मको रहेछ नि। गोर्खादेखि आबुखैरेनीसम्म मान्छेहरू लाइन लागेर रिले दौड जस्तो।
हो त, हात हातै सार्दै ल्याउने, हरेक किलोमिटरमा कर्मचारीहरू बसेर। सोच्नुहोस् त।
त्यसले त त्यो बेलाको राज्य व्यवस्थापन अनि मान्छेहरूको सहभागिता पनि देखाउँछ होला नि।
पक्कै पनि, राज्यको क्षमता र जनसहभागिता दुवै। अनि एउटा मान्यता थियो, 24 घण्टाभित्र काठमाडौँ ल्याइ पुर्याउनु पर्छ भनेर।
ए बाबा, अहिले त तर अलि फरक भइसक्यो होला है।
अहिले त आबुखैरेनीसम्म ल्याएर त्यहाँबाट गाडीमा जमौसम्म ल्याउँछन्। अनि जमलबाट चाहिँ बाजागाजासहित धुमधामसँग दशैं घर पुर्याउँछन्।
यो त भयो काठमाडौँको, तर लमजुङतिर पनि त अलि फरक मौलिक चलन छ अरे नि फुलपातीको, मोरियाकोट भन्ने ठाउँमा।
छ, त्यो पनि निकै अर्थपूर्ण छ है। त्यहाँ राइनासकोटको तल्लो भेग घुमेर दुध पोखरी खोला र मर्स्याङ्दीको दोभानमा नुहाउँछन् पहिला।
ए, चोखिनलाई होला।
हो, अनि त्यसपछि कुवेन्डो र अरू फलफूल सहितको फूलपाती बोकेर राइनासकोट डाँडामा जान्छन्। त्यहाँ भक्ति थापाको मन्दिर छ।
भक्ति थापा, राष्ट्रिय विभूति, उहाँको नाममा मन्दिर।
हो, जानकारी अनुसार त कुनै देशभक्त वीरको नाममा बनेको देशकै एक्लो मन्दिरै हो।
ओहो, यो त साँच्चै विशेष रहेछ। राइनासकोट त पर्यटकीय ठाउँ पनि हो क्यारे, होइन? 15वटा जिल्ला देखिन्छ भन्छन् त।
हो, एकदमै निकै रमणीय ठाउँ छ। दशैं र शिवरात्रिमा त मान्छेको घुइँचो नै लाग्छ त्यहाँ।
ल, अनि फुलपातीको दिन देशभरका अरू शक्तिपीठहरूमा नि, काली मन्दिरहरूमा?
त्यहाँ पनि विशेष पूजाआजा हुन्छ, मेला लाग्छ। वास्तवमा फुलपाती भित्रिएपछि दशैंको रौनक झन बढ्छ नि।
हो त नि, घर सफा गर्ने, नयाँ लुगा किन्ने, खसी बोका हेर्ने चटारो सुरु हुन्छ।
हो, अनि बाहिर भएकाहरू घर फर्किने हतारो, टिकट पाउनै मुस्किल पर्छ।
यो समय नै आशा, उल्लास अनि परिवारसँग भेटघाट गर्ने, माया साट्ने बेला हो।
त्यही त, आज हामीले हेर्दा जमराको अर्थदेखि जौको त्यो पुरानो कथा अनि फुलपाती ल्याउने गोर्खा र लमजुङका यी विशेष तरिकाहरू सबै मिलेर दशैंलाई कति भव्य बनाएको रहेछ।
हो नि। अब एउटा कुरा चाहिँ सोचिरहेकी छु क्या, यी हजारौं वर्ष पुराना चलनहरूले आजको यो दौडधुपको जिन्दगीमा आफ्नो अर्थ कसरी जोगाइराखेका होलान्?
कि समयसँगै यिनको रूप र अर्थ पनि बदलियो कि?
हो, त्यही, कति फेरियो होलान्?
यो प्रश्न साँच्चै गहिरो छ।
यस्तै सोच विचार गर्ने ठाउँ छोडेर आजलाई यहीँ टुङ्ग्याउँ कि?
हुन्छ, फेरि अर्को छलफलमा भेट्ने नै छौँ। नमस्कार।
नमस्कार। तपाईँको समय शुभ रहोस्।